हेलो एन्ड नमस्ते, जय गोरख, जय नेपाल। सबैजनालाई welcome छ मेरो अर्को नेक्स्ट एपिसोडमा सबैजनालाई welcome छ। होप सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि सन्चै आरामी छु। It's me Bimal Thapa, welcome back to another episode है। त्यही हो, फेरि आज एकजनाको फर्म रिक्वेस्टमा चाहिँ रियाक्सन गरिदिनु होइन, गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो, कमेन्ट हानिदिनु भएको थियो। सो उहाँको रिक्वेस्टमा चाहिँ मैले लिएर आएको छु मिस्टर डीको अन्धो कानुन है। सो तपाईँहरूलाई पनि, मैले पनि हेरेको छैन। सो अनि अझै एउटा कुरा, सबै इफ तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, बेल आइकन अलमा खिचिदिनु होला, किनभने मैले हालेको भिडियो फर्स्टमा तपाईँलाई आउँछ। That's why तपाईँले चाहिँ अलमा थिचिदिनु होला अनि लाइक गरिदिनु होला, साथीभाइहरूलाई सेयर गरिदिनु होला। त्यही हो, यति भन्दै चाहिँ भिडियोलाई अगाडितिर बढाउँ है।
Budhasubba Digital, enjoy with us.
म आमाको फुलेको डालीमाथि म बिउजिँदा बादल उजाडिँदै थिए, चिच्याए कराए म साह्रै डराए, थाहा छैन यो देहलाई कसले जराए।
अन्धो कानुन,
जियानमा अन्यायको लासहरूको चित्कार छ, जनता मारी खाने यिनीहरूको सिद्धान्त, पैसा दिएको सारा नेताहरूले फिचकार छ, घुसखोरी बलात्कारी यिनीहरूको बीचमा छ घर, तिमीहरू अपराधीलाई
दामी दामी बिट, दामी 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 यार, दामी।
प्रोटेक्ट, भेडाको सोच भएको तर तेरो झोले अहिले जनताको पसिनालाई चाड मानी खान्छस्, पछि जनताले रगतको खान्छ तेरो खोले। कहिले जातमा फुटाइस्, कहिले धर्ममा, कहिले भौगोलिक आधार, कहिले वर्गमा, यति धेरै फुटिसक्यौ हामी नेपालीहरू, अब सिसा पनि घोच्छौ तेरो कर्ममा। तेरो कालो धनसँगै कालै छ मन, भर्तीको काम धाम भयो चाप्लुसीपन, कहिले नेताको गुलामी, कहिले गुन्डाको गुलामी, पावर पालाहरूको यिनीहरू नाक मुनि छन्।
सही हो ब्रो, सही हो, सही हो, सही हो, सही हो, दामी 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 दामी। यो लिरिक्स छ नि दामी हो क्या, हो न नि हो यार, नेपालमा यस्तै हुन्छ यार होइन। जोसँग पावर छ जे पनि हुन्छ नेपालमा, जोसँग बिचरा मिडल क्लासमा, हामी जस्तो मिडल क्लासको मान्छेहरू यत्तिकै हो।
अन्ध कानुन अनि पहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार। अन्ध कानुन अनि पहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार। अन्ध कानुन अनि पहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार। अन्ध कानुन अनि पहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
म आमाको फुलेको डालीमाथि म बिउजिँदा बादल उजाडिँदै थिए, चिच्याए कराए म साह्रै डराए, थाहा छैन यो देहलाई कसले जराए।
दफा 219 रेपिस्टको लागि भन्न सरकार तैँले कतिवटा रेपिस्ट समातिस, कानी र पावर लगाएर रेपिस्ट भगातिस, कति
त्यही हो, लिरिक्समा पन्चिङ छ यार, हरेक छ यार ब्रोको यार, लिरिक्स दामी दामी ब्रो, दामी, मन छोयो ब्रोको गीतले यार।
को सोधो चोरहरूलाई रेपिस्ट बनातिस। चोक तेरो त्यो कानुनको तराजुमा गरिबलाई संविधान, धनीलाई भत्ताभुङ्ग, न्यायको
गरिबलाई संविधान, धनीलाई भत्ताभुङ्ग हुन नि हो। जो मान्छे पावरमा छ त्यसलाई के को संविधान यार होइन, के को कानुन होइन। मलाई त्यस्तो लाग्छ है नेपालको उस चाहिँ।
कटघरामा निर्दोषहरू चिच्चाइरहँदा व्यस्त भयो न्यायाधीश फटाहरूको कथा सुन्न, जनताको सपना नै भइसक्यो यहाँ छताछुल्ल। थाहा छैन चोरहरूलाई देशको माया कता हुन्छ, मुखमा राम अनि मनमा हराम बोकी हटाएर हात तर उसैको नै
सही हो ब्रो, भोट माग्ने बेलामा मात्रै हो दिने के, यस्तो दिने के लेक्चरहरू, यस्तो गराइदिन्छु त्यो गराइदिन्छु, यहाँ हो यहाँ त्यहाँ है, साला गर्ने बेलामा केही नि गर्दैन क्या। सही हो,
सफामुख छ। भविष्य कालो हाम्रो नेताहरूको पैसा जस्तो, राजनीति यिनीहरूको कुकुरको पैसा जस्तो, मिलेर खान पाए जोसँग नि अड्काइहाल्छन् हल्लाइहाल्छन् पुच्छर कैट कार्तिकको महिना जस्तो। अन्ध कानुन अनि पहिरोको त्यही नेता हर बार। अन्ध कानुन हो नि पहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
म त भन्छु गीत त होइन, गीत यस्तै टाइपको फिल्म पनि के, फिल्म पनि आओस् भन्ने सोध्छु क्या। यस्तो मतलब भ्रष्टाचारीहरूसँग जोडिएको ऊहरू होइन, फिल्महरू हुन त होला, तर टार्गेट गरेर के एक्ज्याक्ट मान्छेहरूले बुझ्न सकुन् क्या। गीतमा त लगभग लगभग दिइराखेको हुन्छ होइन, आर्टिस्टहरूले दिइराखेको हुन्छ, तर फिल्म पनि आओस् क्या।
अन्ध कानुन हो नि पहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार। अन्ध कानुन हो नि पहिरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हर बार।
ठिकै हो ब्रो, ओके, all right all right all right. सानो थियो तर मिठो थियो होइन, थोरै थियो मिठो थियो, दामी थियो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। इफ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो, दामी ब्रो कमेन्टको लागि अनि मलाई यो भिडियो रियाक्सनको लागि होइन, दामी लाग्यो ब्रो होइन। अरू होप अब यति नै गरौँ होइन, धेरै कुरा के धेरै के लम्बाउने। सो आजको लागि चाहिँ यति नै थियो। अनि तपाईँहरूको चोइसमा कोही हुन्छ भने कमेन्ट हान्नुहोस्, म कमेन्ट पक्का नै त्यसको रियाक्सन गर्ने नै छु होइन। तपाईँहरूको कमेन्ट हेरिराखेको हुन्छु। सो सबैलाई लाइक सेयर गरिदिनु होला अनि इफ नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोकिदिनु होला होइन, गरिदिनु न अल नोटिफिकेसन अनि अलमा गरिदिनु होला। त्यही हो, यति भन्दै चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते, जय गोरख, जय नेपाल।